साथीहरू, यो बर्खाको समयमा पनि नयाँ सोर्मिङ आएको रहेछ। हामीले यसलाई चाहिँ यहाँबाट लिएर आफ्नो सो साथीहरू, यो न्यू श्रमलाई हामीले यहाँनिरको यो घारमा राख्दैछौँ। साथीहरू, सो आज फेरि अर्को मौरीको श्रम आएको छ यहाँनिर। हामी यसलाई रेस्क्यु गर्न जाँदैछौँ। यहाँनिर यो किमुको रुखमा बसेको छ है। मैले ब्याक क्यामेरा देखाएँ। यहाँनिर हेर्न सक्नुहुन्छ है, नयाँ सोर्मिङ आएको छ। यहाँ हेर्न सक्नुहुन्छ, किमुको रुखमा नयाँ श्रम आएर एकदम शान्त तरिकाले बसेको छ। यसलाई हामीले रेस्क्यु गर्दैछौँ लिएर। अब यसलाई यो घार बर्खाको समयमा हो, घार नपाएर बिजोको अवस्थामा छ यो मौरी। साथीहरू, यो बर्खाको समयमा पनि नयाँ सोर्मिङ आएको रहेछ। हामीले यसलाई चाहिँ यहाँबाट लिएर आफ्नो मुरे घारमा सार्ने कोसिस गरिरहेका छौँ।
पल्टेला है,
एकदमै शान्त स्वभावले बसेको छ मौरी चाहिँ।
ठुलो छ यार, अझै धेरै छ।
छ मौरी धेरै छ अझै पनि, त्यसरी बाहिर लगाउँदैन। कति टाइम 2 दिन भयो।
हिजो 8 बजीदेखि यहीँ छ,
यसरी हामीले यो झोलामा अब यसलाई मौरीलाई राख्दैछौँ।
अझै भएको छैन क्या। कतापट्टि छ कतापट्टि?
यस्तो गरौँ यार कि एउटा केही प्लास्टिकको भाँडो ल्याउनुहोस्, स्वाट्टै झर्छ क्या मौरी, अनि पछि त्यसैमा झारेर अनि यसमा राखौँला।
डबरा यसरी खै म त पत्या छैन।
डबरा जस्तो प्लास्टिकको।
कुच्चीलाई कुच्चीले कुच्ची के झोला कसरी थाप्ने हो फेरि?
ल, यसरी हामीले मौरी यसरी अब झोलामा हाल्ने।
के हो
अब सट्टै झोलामा जान्छ त।
यो लाट्टे छ क्या।
यो मौरी जाँदै गर्छ होइन, यो मौरी अब माथि चढ्दै गर्छ।
त्यो काप्चामा छ त्यहाँतिर।
काप्चामा अहिले मौरी जता धेरै छ त्यता गइहाल्छ रानी। रानी आइहाल्यो होला यहाँ यत्रो यसरी ल्याउँदाखेरि मौरी।
त्यही त।
2 दिन हो नि यहाँ बसे।
2 दिन भएको त।
अब बर्खाको समय छ, घार खोज्नु पनि अप्ठ्यारै हुन्छ नि त, जङ्गलको रुखहरूमा सबै पानी भए हुन्छ। सो साथीहरू, हामीले सम्पूर्ण मौरीलाई चाहिँ मौरी ट्र्याप झोलामा चाहिँ राखिसकेका छौँ। मैले रानीलाई भेटाएँ र रानीलाई मैले समातेर झोलामा राखिदिइसकेपछि सम्पूर्ण मौरीहरूले चाहिँ अहिले झोलामा प्रवेश गरिसकेको छ। मैले यहाँनिर तपाईँलाई देखाउँछु। यो झोला हेर्न सक्नुहुन्छ यहाँनिर, यसमा हामीले मौरी ट्र्याप गरेका छौँ, हेर्न सक्नुहुन्छ। यो हो है त। यसलाई अब मैले लिएर मेरो घारमा हाल्दैछु है। सो साथीहरू, यो हो ट्र्याप गरेको मौरी न्यू श्रम है, हेर्न सक्नुहुन्छ हामीले। अब हामी जाँदैछौँ आफ्नो घारमा मौरीलाई राख्नुलाई, हेर्न सक्नुहुन्छ, गइरहेछौँ। मौरीलाई चाहिँ मैले लिएँ आएँ त। अब सो साथीहरू, यो न्यू श्रमलाई हामीले यहाँनिरको यो घारमा राख्दैछौँ, यहाँनिरको यो श्रममा है त। घारलाई सफाइ गर्दैछौँ, भित्र कमिलाहरू घुसिरहेछ। यसरी घारमा ट्याक्क सफाइ गरेर जालाहरू कमिलाहरू सबैलाई हटाएर चाहिँ राख्नुपर्छ।
छैन होला नि अब भित्र।
अब पन्जा ल्याउनु पर्ने भयो, पन्जा मैले कहाँ फालेँ, पन्जाले हाल्ने त होला सट्टै।
हालिदियो
अब सो साथीहरू, हामीले मौरी यसरी यो घारमा यहाँनिर हेर्न सक्नुहुन्छ, घारमा राखिसकेका छौँ। केही मौरीहरू यहाँनिर टोपीमा छ। अब हामीले यसलाई ढक्कन लगाइदिन्छौँ।
पकाउँदा एकैछिन।
हेर्न सक्नुहुन्छ, मौरी अब आफै गइरहेछ है। बत्ती मार्नु होला एकछिन। ए, यसरी बुझो लगाएर गइरहेछ मौरी, हेर्न सक्नुहुन्छ। यो रुखमा आएर बसेको मौरीलाई हामीले घारमा सार्यौँ। मेन मेन मौरीलाई हामीले भित्र राख्यौँ। रानी सहितको मौरी भित्र राखिसकेपछि अरू सम्पूर्ण मौरीहरू आफै जाँदैछ है त।